बाटोको अवस्था गडबडी छ, बिजोग छ है। परेर भर्खर भर्खर मात्रै दिनहरू खुलेको छ। हाम्रो शिवकुमार दाजु सवार बाई अफरोड बाटो। हाई गाइज, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज दसैँ सकिसकेको छ, म ड्युटी जाँदैछु र ड्युटीमा गएको नै मेरो कन्टेन्ट भन्छ। अप्पर सिटसमा हाम्रो मनोज दाको घरमा काम गर्न जाने हो र तपाईँहरूलाई म त्यहाँ पुगेर टक्कै के हुन्छ, कामहरू के कस्तो छ सबै म तपाईँहरूलाई आज मेरो कन्टेन्टमा देख्नुहुनेछ है भन्दै मेरो कन्टेन्ट सुरु भयो, बनिरहनुहोस्। दसैँ मनाउन आएर घर फर्किन लागेका, घरबाट आफ्नो आफ्नो ड्युटीतिर जान लाग्दा बाटोको हालत यस्तो भएको छ। पिकअपमा सबै मान्छेहरू आवत जावत। र साथीहरू, म पनि आफ्नो ड्युटी आजबाट सुरु गर्न लागिरहेको छु। पिकअपमाको डालीमा सबैजना हेर्नुहोस् त है, बाटोको अवस्था गडबडी छ, बिजोग छ है। एकदम भिड छ नि त है। ल र सबैजना आफ्नो मान्छेलाई भेटेर फर्किन लागेको अवस्था। बाटोमा हेर्नुहुँदैछ लगेजहरू जतासुकै छ र गाडीहरू चाहिँ यो अम्बके झोडा एकदमै डेन्जर भएकोले गर्दा सबै यो अम्बकेदेखि यता क्रस गरेर यहाँनिर राखेको छ है। र एक दिनको पानीले, रातभरि परेको पानीले छताछुल्ल बनाएको बाटो हजुर समक्ष देखाइरहेको छु। साइडमा हेर्नुहोस् न, त्यो ड्रेनको लागि रेडी गरेको सबै सबै बिग्रेर ए माटो सबै धस्केर हालत यस्तो छ। र आज चाहिँ सवारीमा यति धेरै मान्छे तपाईँले देखिसक्नुभयो पिकअपमा है गएको। बाटो अफरोड, पानी परेर भर्खर भर्खर मात्रै दिनहरू खुलेको छ। हाम्रो शिवकुमार दाजु सवारीको भिड, पेसेन्जर आज टन्नै भेटेको छ। बाटो पानीले कतिको बिगारेको छ म तपाईँहरूलाई देखाउँदै लान्छु है त। र यो सवारी चाहिँ प्रायः प्रायः कन्टिन्यू बाटो बिग्रे पनि हिँडेकै हुन्छ। आम्माहो, यहाँनिर पानीले हेर्नुहोस् न ओडा बगाएर ल्याएको। म चाहिँ ड्युटी लागिरहेको छु साथीहरू। आज दादासँग सवारीमा पछाडि सिटमा बसेर चाहिँ ड्युटीतिर रेडी छु। सबै सोनादातिर जाने पेसेन्जरहरू देखाइरहेको छु। दसैँ तिहारपछि यति धेरै भिड छ कि गाडी देख्नुहुँदैछ नि। बाई अफरोड बाटो। र दादा गाडीमा आएको थियौँ हामी आधा बाटोसम्म। मान्छे पेसेन्जर पाएपछि हामी निक्लेर चाहिँ पेसेन्जरलाई छोडिदियौँ र हाम्रो पनि पोइन्ट आइगएको छ ठाउँ। यहाँ चाहिँ डेन्जर बाटो छ नि त एक ठाउँ, यहाँनिर लोड पनि तान्दैन। हाम्रो ड्युटी गर्ने ठाउँ आइसकेको छ र बाटो अफरोड देखिहाल्नु भयो। यस यस दादा, मर्निङ दादा। यो पनि रिस्की अप्पर सिटसमा एकतर्फी रोड, यदि यो साइडमा चाहिँ गाडी हिँडिरहेको छ, यस्तोमा एकदम रिस्क लिएर अप्पर सिटसको यो। र ओके साथीहरू, म आइसकेको छु। अब तपाईँहरूलाई म ओ दादा पनि आइसक्नु भएको छ, सरोज दा पनि। यो जुन काम छ अगाडि बिफोर 3-4 मन्थ अगाडि मैले नै गरेको काम हो यहाँनिर।
यहाँनिर चाहिँ यस्तो भएको छ है। पहिला तपाईँलाई देख्थेँ नि मेरो गएको भ्लगमा यो यसको फाउन्डेसनदेखि सबै मैले तपाईँहरूलाई सेयर गरेको थिएँ होइन, सुरु गरेको थिएँ। अहिले यहाँ बारी पो भइसकेको छ तल्लोपट्टि, यो प्लमहरू मैले गरेको है पहिला। र यतापट्टि चाहिँ यहाँ सटरिङ भइरहेको छ, त्यसमा मसला लगाएर आज जोड्ने हो। अहिले म तपाईँहरूलाई काम गरेको पनि देखाउँछु। यहाँनिर मेन रोड छ, सो पाल लगाएर हामीले अलिकति बाहिरबाट पनि डिस्टर्ब नहुने हामीलाई पनि भनेर चाहिँ बनाएको जग्गा छ यहाँ है, फाउन्डेसन। यो अगाडि तपाईँले जसले पनि हेर्नुहुँदैछ मेरो कन्टेन्ट हेर्नुभएको छ भने यो बनाउँदै गरेको सुरुको भिडियो पनि तपाईँहरूले मेरो यस च्यानलमा हेर्न सक्नुहुन्छ। र यहाँ तोडिएको छ, यो तोड्दै जाँदैछ। यसलाई तोडेर चाहिँ यो जुन पोस्ट देख्नुहुँदैछ यहाँ रेडी छ। यहाँनिर चाहिँ आज मसला भर्ने काम हुन्छ साथीहरू। अहिले एकछिनमा अब यहाँनिर अरू काम छ, म गर्छु केही क्षणमा। तपाईँहरूलाई यहाँको कामको म देखाउने छु है त। 12 बजिसकेको छ अहिले र हामीले यो दुईवटा पिलरमा मसला बनाएर पनि, यो तिलको मसला बनाएर पनि लगाइसकेको छौँ। अब यसलाई अझै क्लियर गर्नु छ साथीहरू। यहाँ पनि हाफ भइरहेको छ, अलिकति अझै 3 फिट जति मसला लगाउनु पर्ने। ओके साथीहरू, thanks for watching my video. छोटो भ्लग आजको पनि मेरो साइटको तपाईँहरूलाई देखाएको छु र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा लिन चाहन्छु। ओके, बाई बाई साथीहरू।